मेरो मनको पिंजडामा त पहिलादेखि नै कैद हो। धेरैको मनको पिंजडामा कैद हुनुहुन्छ सारा। को अपराधी हो त्यो?
निखिल उप्रेती र सारा सिरपाली अभिनीत चलचित्र पिंजडा ब्याक अगेनको दोस्रो गीत सार्वजनिक भएको छ। तिमी नि आधा म पनि आधा बोलको रोमान्टिक गीतमा निखिल उप्रेती र सारा फिचरिङमा रहेका छन्। अन्जु पन्त र अर्जुन पोखरेलको आवाजमा रहेको गीत मुक्त उदासले लेखेका हुन्। निखिल उप्रेतीले डेब्यू गरेको चलचित्र पिंजडालाई सिक्वेलका रूपमा 19 वर्ष पछाडि पिंजडा ब्याक अगेन नाम दिएर दर्शकमाझ ल्याउँदैछन् निखिल उप्रेतीले। 19 वर्ष अगाडि पिंजडाको असिस्टेन्ट फाइट डाइरेक्टरको भूमिका निर्वाह गरेका हिमाल केसीले चलचित्रको निर्देशन गरेका हुन्। मौनता श्रेष्ठको लेखन रहेको चलचित्रमा निखिल र सारासँगै पुकार भट्टराई, ज्याक श्रेष्ठ आदि कलाकार छन् भने रामजी लामिछानेले कोरियोग्राफीको भूमिका निर्वाह गरेका छन्। रोहित पुरी, गोविन्द गैरे र चन्द्रबहादुर छेत्रीको लगानी रहेको पिंजडा ब्याक अगेन माघ 4बाट देशभर प्रदर्शनमा आउँदैछ। सञ्चारकर्मी नरेश भट्टराईले सञ्चालन गरेको गीत रिलिज कार्यक्रममा पत्रकार र कलाकार आधा आधा भएको र दुवै भेट हुँदा मात्र पूर्णता पाउने भन्दै गीतसँग रिलेटिभ कुरा जोडेर पत्रकारहरूसँगको सम्बन्ध नवीकरण गरे निखिल उप्रेतीले।
अब निखिलजीलाई हेरेपछि म आफै दङ्ग पर्छु, उहाँका कुरा सुन्न पाएँ भने त म आफूलाई भाग्यमानी ठान्छु। अबका लागि निखिल उप्रेती।
Thank you. र फेरि पनि म thank you भन्न चाहन्छु। फेरि हामी जमघट हुने एउटा माहौल भयो र अक्सर कलाकारहरू पत्रकारहरूको अगाडि हुनुपर्दाखेरि अलिकति टेन्सन र तनावमा हुन्छन्, तर म चाहिँ जहिले पनि इन्जोय नै गर्छु। सधैँभरि एक किसिमको मित्रता, एक किसिमको दोस्ती, त्यो सुरुवातको मेरो त फर्स्ट फिल्म पिंजडा हो, पिंजडादेखि नै आजसम्म त्यति नै दोस्तीको उसमा छौँ। र लामो कुरा के गर्नु, त्यो गानामा त मैले भनेकै थिएँ मुस्किलले कम्मर हल्लाइएको थियो, अब यसमा चाहिँ अलिकति फरक छ। साह्रै राम्रो गाना छ, अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
Pinjara back अगेनको पहिलो गीत कुकुकुमा दर्शकको राम्रो साथ पाएकोमा धन्यवाद दिन अघि सरेकी सारा सिरपालीसँगै निर्देशक हिमाल केसीले भने पत्रकारसँग यसरी माफी मागे।
धेरै लामो त तपाईँहरूलाई किन टाइम गर्नु र यसपालि पनि दुःख दिएँ, त्यसको लागि सरी होइन।
झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन उज्याली। अबका लागि सारा।
Thank you so much. आज आइदिनु भएको सबैलाई चाहिँ म फर्स्टमा thank you भन्न चाहन्छु होइन, हाम्रो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो। सेकेन्डली चाहिँ कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउनेछौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Thank you Sara. मेरो मनको पिंजडामा त पहिलादेखि नै कैद हो। धेरैको मनको पिंजडामा कैद हुनुहुन्छ सारा। को अपराधी हो त्यो?
पिंजडा ब्याक अगेनको इन्टायर टिमलाई पछाडि फर्केर हेर्न नपरोस्, शुभकामना हाम्रो आफ्नै टिभीको तर्फबाट।
म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ, तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किन पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट्छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल उप्रेती दाई त्यसै गरेर मोहन श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको भए यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद।